विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी उज्यालो यात्रा शीर्षकको कवितालाई अध्ययन गरिरहेका छौँ। यो कविता अनुष्टुप छन्दमा रचना गरिएको कविता हो। अनुष्टुप छन्दमा 4 पाउको एक श्लोक हुने गर्दछ र प्रत्येक पाउमा 8 अक्षर हुने गर्दछन्। यसरी 8-8 अक्षरको एक पाउ हुने यस छन्दमा दुईटै पाउलाई एउटै हरफ बनाएर पनि लेख्न सकिन्छ। जस्तो कि हामीले अध्ययन गरिरहेको कवितामा दुईवटै पाउलाई एकै ठाउँमा लेखिएको छ, जहाँ भाइबहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ 8 अक्षरसम्मको एउटा पाउ, त्यसपछि लगत्तै अर्को पाउलाई पनि त्यहीँ राखिएको छ। यसरी पनि लेख्न सकिन्छ। र अनुष्टुप छन्दमा केही नियमहरू हुन्छन् जसलाई हामीले अघिल्लो कक्षामा पनि चर्चा गरेका छौँ। त्यस्ता नियमहरूमा अनुष्टुप छन्दका प्रत्येक पाँचौं अक्षर चाहिँ ह्रस्व हुन्छ। जस्तो यहाँ हेर्ने हो भने क पहिलो अक्षर, म दोस्रो अक्षर, मा तेस्रो अक्षर, छ चौथो अक्षर र भ चाहिँ पाँचौं अक्षर हुन पुग्दछ। यसरी हेर्ने हो भने प्रत्येक पाउको पाँचौं अक्षर चाहिँ ह्रस्व हुन्छ। जस्तै म यहाँ पहेँलो रङद्वारा पाँचौं अक्षरलाई चिनो लगाउँछु। भाइ बहिनीहरू हेर्नुहोस् त, यी पाँचौं अक्षरहरू सबै ह्रस्व रहेका छन्। दोस्रो हरफमा हेरौँ त भाइ बहिनीहरू, यी पाँचौं अक्षरमा भएका सबै ह्रस्व रहेका छन्। भने अब छैटौं अक्षर चाहिँ दीर्घ हुने गर्दछ। अनुष्टुप छन्दमा छैटौं अक्षर चाहिँ दीर्घ हुने गर्दछ। हेर्नुहोस् त, पाँचौं भ चाहिँ ह्रस्व छ, ने चाहिँ एकार एकार आएपछि त्यो दीर्घ हुन्छ। यदि हलन्त लागेको व्यञ्जन अघिल्लो वर्णसँग टाँसिन्छ भने त्यो पनि दीर्घ हुन्छ। जस्तै हेर्नुहोस् त, पाँचौं छ चाहिँ ह्रस्व छ। यो न त हेर्दा ह्रस्व जस्तो देखिन्छ, तर यो नन्दन भन्दा यो पछाडिको न चाहिँ अघिल्लोसँग टाँसिने भएकाले यो पनि दीर्घ हुन्छ। सयौं यो ओकार आएको पनि दीर्घ हुन्छ। त्यसै गरी अघि नन्दन भने जस्तै यहाँ चन्दन भन्ने ठाउँमा पनि यो पनि दीर्घ हुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब पहिलो र तेस्रो श्लोकको सातौं अक्षर चाहिँ दीर्घ हुने गर्दछ। जस्तो पहिलो अक्षरको सातौं श्लोक भनेको यो शक्तिको शक चाहिँ दीर्घ हुने गर्दछ। तेस्रो भनेपछि यो पल्टको पल पनि के हुन्छ त भन्दा दीर्घ हुन पुग्दछ। भने दोस्रो र चौथो पाउमा रहेको सातौं अक्षर फेरि ह्रस्व हुन पुग्दछ विद्यार्थी भाइ बहिनीहरू। भने यस्तो किसिमको नियम चाहिँ अनुष्टुप छन्दमा हुने गर्दछ। यसरी नियमलाई बुझेर हामीले यो कवितालाई वाचन गर्नुपर्ने हुन्छ, त्यसै गरी रचना गर्नुपर्ने हुन्छ। यसरी अनुष्टुप छन्दमा प्रत्येक पाउको पाँचौं अक्षर ह्रस्व हुन्छ, फेरि छैटौं अक्षर चाहिँ दीर्घ हुन्छ। भने पहिलो र तेस्रोको सातौं अक्षर भने फेरि दीर्घ हुन पुग्दछ। जस्तो यो मैले निलो रङद्वारा संकेत गरिरहेको छु। त्यसै गरी दोस्रो र चौथोको सातौं अक्षर भने फेरि ह्रस्व हुन पुग्दछ, जसलाई मैले यहाँ रातो अक्षरद्वारा संकेत गरिरहेको छु। यसरी विद्यार्थी भाइबहिनीहरू, अनुष्टुप छन्दमा केही शास्त्रीय नियमहरू रहेका हुन्छन्। हो, यिनै नियमहरूलाई आत्मसात गर्दै हामीले यो कवितालाई वाचन गर्नुपर्ने हुन्छ। त्यसैगरी यो कवितामा, यो छन्दमा कविता रचना गर्दा यी नियमहरूलाई अपनाउनु पर्ने हुन्छ। हवस् त विद्यार्थी भाइबहिनीहरू, यो कक्षामा आज यति नै, बाँकी कुरा अर्को कक्षामा चर्चा गरौँला। धन्यवाद।